हाम्रो द रोड सेक्युरिटीबाट हामीलाई असाध्यै सपोर्ट गर्ने यो ठुलो टिम, जसले हामीलाई चलचित्रभरि सपोर्ट गरेको थियो, उहाँहरूले यो शुभकामना दिन आउनु भएको छ। सफलताको शुभकामना दिनको लागि सबैलाई धेरै धेरै thank you भन्न चाहन्छौँ हामी। 1, 2, 3।
Katha Today, everything, everyone has a story.
आजभन्दा 23 वर्ष अगाडि विक्रम सम्वत 2054 साल वैशाख 26 गते नायिका सुहाना थापाको काठमाडौँको बानेश्वरमा जन्म भयो। उनको जन्मसँगै उनका बुबाआमाको जीवनले पनि निकै ठुलो परिवर्तन लिएको थियो। झरना राजभण्डारी हुँदै नायिका झरना थापा बनेकी उनकी आमाले सोही साल धर्मसङ्कट नामक चलचित्रबाट अभिनयको यात्रा तय गरेकी थिइन्। यसरी हेर्दा सुहाना थापाको यस धरतीमा र झरना थापाको फिल्मी दुनियाँमा पाइला टेकेको 23 वर्ष पुरा भएको छ। पछिल्लो समयकी निकै कम उमेरकी नायिका भनेर सुहाना थापालाई लिने गरिएको छ। तर आफ्नो बेला झरना थापाले पनि 17 वर्षको उमेरमा फिल्मी करियर सुरु गरेकी थिइन्। उनले आफ्नो पहिलो चलचित्र धर्मसङ्कट गर्दा उनी 17 वर्षकी थिइन्। झरनाको 2052 असारमा सुनिल कुमार थापासँग भागी विवाह भएको थियो। उनीहरूले घर परिवारको सहमति बिना नै अन्तर्जातीय विवाह गरेका थिए। झरनाले फिल्म खेल्ने, सुनिलले फिल्म निर्माण गर्ने, उनीहरूको यो डिसिजन पनि परिवारलाई चित्त बुझेको थिएन। तर अहिले परिस्थिति फरक छ। झरना एक सफल नायिका बनिन्, सुनिल सफल निर्माता र व्यवसायी पनि सफल भए। सुहानाको आफ्ना बाबुआमाले आधी उमेर दिएको यस क्षेत्रमा नै अघिल्लो वर्ष ए मेरो हजुर 3बाट भित्रिइन् नेपाली चलचित्र क्षेत्रको लागि नयाँ नायिका सुहाना थापा। सो फिल्म हिट भयो। सुहाना र अनमोलको जोडी पनि रुचाइयो दर्शकमाझ। उनको अभिनयलाई औसत मानियो, तर उनको चर्चा भने दर्शकमाझ निकै भव्य भयो। ए मेरो हजुर 4मा पनि यी दुई दोहोरिने भए, अनमोल र सुहाना। तर तपाईँलाई थाहा छ कि छैन, सुहानालाई पहिले नेपाली चलचित्र क्षेत्र नै मन पर्थेन। आफू सानो हुँदादेखि नै बुबाआमा सधैँ फिल्मको लागि दौडधुप गरिरहँदा सुहानालाई यो क्षेत्रदेखि नै निकै रिस उठ्ने गर्थ्यो अरे। उनले आफ्नो बाबुआमालाई धेरै भेट्न पनि पाउँथिनन्। उनको स्कुलमा पनि बाबुआमाहरू धेरै जान पनि पाउँथेनन्। उनले आफ्ना अङ्कलहरूलाई र कहिले आफ्ना आफन्तीहरूलाई मात्र लिएर जानुपर्ने हुन्थ्यो स्कुलहरूमा पनि। उनले भारतबाट +2 र अमेरिकामा गएर मास्टर्समा मार्केटिङ गरिन्। तर उनको करियरले मोड तब लियो जब ए मेरो हजुर 2 को प्रमोसनको लागि उनी नेपाल आइन्। ए मेरो हजुर 2मा त उनी थिइनन्, नयाँ नायक सलिनमान बानिया र साम्राज्ञी राज्यलक्ष्मी शाह थिए। त्यस फिल्ममा भने उनी नेपालमा प्रमोसनको लागि भनेर आएकी थिइन्। सलिनलाई पनि उनले नै रोजेकी थिइन् नायकको रूपमा। घरकै लगानी रहेको ठुलो प्रोजेक्ट भएको हुनाले पनि फिल्म रिलिज हुने बेलातिर उनी पनि बुबा आमालाई साथ दिनको लागि नेपाल आइन्। त्यसबेला उनले सही माइनेमा नेपालमा फिल्मको प्रमोसन, बिजनेस, फ्यानको फिल्मप्रतिको प्रतिक्रिया र ग्ल्यामर इन्डस्ट्रीको कस्तो क्रेज हुन्छ भन्ने कुरा राम्रोसँग बुझ्ने मौका पाइन्। एक दिन यसै ठट्टामा बुबासँग अर्को फिल्ममा त म नै हिरोइन बन्नुपर्छ कि क्या हो भनेर सुहानाले भनेकी थिइन्। बुबा सुनिलले त्यसबेला त खासै वास्ता गरेनन्, तर पछि यसो विचार गरे, आफ्नो एकल सन्तान, पछि परिवारको बिजनेस पनि उसैले धान्नु छ, तर त्यो बिजनेस हेर्नुभन्दा अगाडि ऊ आफै नायिका भएर आइन् भने त्योभन्दा गजबको कुरा के होला र। भर्खर ए मेरो हजुर 2 हिट बनेको थियो। तबसम्म अर्को फिल्मको कुनै प्लान पनि बनिसकेको थिएन सुनिल र झरनाको। त्यसपछि छोरीलाई लिएर अर्को फिल्मको परिकल्पना गर्न थाले उनीहरू। तर तबसम्म सुहानालाई कुनै जानकारी थिएन। स्टार किडको डेब्यू केही धमाकेदार त गराउनु पर्छ नै, अनि फिल्मको क्रेज पनि कम हुन भएन। तब फ्याट्ट दिमागमा अनमोल केसी आए। झरनाले पनि उनका धेरै हिट फिल्म अनमोलका बुबा भुवन केसीसँग दिइसकेकी थिइन्। अनि अनमोल पनि स्टार किड नै हुन्, धेरै अन्डरस्ट्यान्डिङ पनि मिल्ने भयो। अनि सुमन पौडेल, बाबुराम दाहाल, चेतन गुरुङसँग बसेर फिल्मको कथा र स्क्रिन प्ले तयार गरियो। अब छोरीलाई सरप्राइज दिन पनि बाँकी नै थियो। सुहाना अमेरिकामा पढ्दै थिइन्। सधैँजसो फोन हुने गर्थ्यो, सामान्य कुराकानी पनि हुन्थ्यो। प्राय सामान्य वार्तालापमै सकिने एउटा कलले भने सुहानालाई तरङ्गित बनायो। फोनमा सुहाना र झरना थिए। झरनाले आफ्नो नयाँ फिल्मको प्रोजेक्टबारे सुनाइन्। फिल्ममा अनमोल केसीलाई लिइने भइयो। त्यसपछि लिड एक्ट्रेसको रोल छोरी तिमीले गर्दैछौ है भनेर फोन काटियो। गर्ने हो भन्ने प्रश्न त्यहाँ थिएन, तिमी गर्दैछौ भन्ने आदेश जस्तो थियो आमाको। त्यसपछि सुहानालाई के भइरहेको छ ठम्म्याउनै गाह्रो भयो एकछिन। उनी छाँगाबाट खसे झैँ भइन्, तर त्यो सत्य थियो कि अब उनी हिरोइन बन्दै थिइन् नेपाली चलचित्र क्षेत्रको। यो सरप्राइज गिफ्ट सुहानालाई सधैँ यादगार रहिरहनेछ। सुहाना थापा र अनमोल केसीलाई लिएर अर्को चलचित्र ए मेरो हजुर 4 पनि बन्यो। उनीहरूको जोडी पनि निकै रुचाइएको छ पछिल्लो समय। उनीहरू दुवै कृष्ण भक्त हुन्। सुहानाले पनि विभिन्न अन्तर्वार्ताहरू र फरक प्रस्तुतिहरूमा कृष्णको नाम छुटाउने गर्दिनन्। अनमोल केसी पनि उस्तै छन् र दुवै भेजिटेरियन नै हुन्। नायिका तथा निर्देशक झरनाले नेपाली चलचित्र उद्योगमा 23 वर्ष बिताइरहँदा उनीसँग यो क्षेत्रको निकै लामो अनुभव छ। यता मार्केटिङमा स्नातक गरेकी सुहानाको लागि भने यो अनुभव नयाँ हो। उनी अब दोस्रो चलचित्र गर्दैछिन्। यी आमा छोरी हेर्दा दिदीबहिनी जस्ता नै देखिन्छन्, तर व्यवहार भने साथी जस्तै छ। सुहाना आफ्नी आमालाई साथीको नजरबाट हेर्ने गर्छिन्। यता झरना चाहन्छिन् आफ्नी छोरीको अबको यात्रा चलचित्र क्षेत्रमै होस्। छोरीलाई सम्झाउने, बुझाउने र उचित सल्लाह दिने काम झरनाले गर्दै आएकी छिन्। उनैको इच्छा बमोजिम सुहाना फिल्म खेल्न राजी भएकी हुन्, नत्र सुहानाको इच्छा भने फिल्म निर्मात्री बन्नु मात्र थियो। पछिल्लो समय चलचित्र क्षेत्रको उज्यालो भविष्य देखेर सुहाना लोभिएकी पनि छन्। उनी भन्छन्, यो क्षेत्रमा फेम पनि पाइन्छ अनि चर्चासहित कमाई पनि राम्रै हुने, यसले मलाई आकर्षित गरेको छ। बिजनेस र मार्केटिङ पढेको हुनाले पनि सुहानालाई चलचित्रले कतिसम्म कमाई गर्न सक्छ र यसको नाफाघाटा के हुन सक्छ भन्ने आकलन सहज हुन्छ। सानो छँदा सुहाना आफ्नी आमाले अभिनय गरेको चलचित्रको सुटिङ सेटमा प्राय नजाने गरेको झरना बताउँछिन्। छोरीलाई फिल्मको खासै चासो हुन्थेन। झरना भन्छिन्, उनलाई नायिका बन्ने त झन् मन नै थिएन। फिल्म खेल्ने रुचि नभएकै कारण सुहानाले धेरै समयसम्म फोटोसुट नै गरेकी थिएनन्। पहिलो फिल्मसम्म नै उनले फोटोसुट नै गरिनन्। बानेश्वरमा रहेको घरमा पनि सुहानाको एउटै फोटो मात्र भित्तामा हुने गर्थ्यो। आमा झरनाको मात्र थरी थरीका फोटोहरू हुने गर्थे। ए मेरो हजुर 3 मा आफ्नै छोरीलाई नायिका बनाउने सोचेपछि मात्र सुहाना नायिका बन्ने तयारीका लागि लागेकी हुन्। ए मेरो हजुर 1 र 2 हिट रहेका कारण ए मेरो हजुर 3 कुनै पनि हालतमा सफल पार्नुपर्ने चुनौती झरनामा थियो। त्यति नै चुनौती सुहानामा पनि थपिएको थियो र अहिले अर्को चुनौती छ ए मेरो हजुर 4 कस्तो होला त भन्ने। दर्शक, सुहाना, झरना, सुनिल अनि अन्य सबैमा। सुहाना झरना थापाकी छोरी भएकै कारण जबरजस्ती नायिका नबन्ने सोचमा ए मेरो हजुर 3 मा थिइन्। दर्शकले स्वीकार नगरे प्रोडक्सन हाउस खोल्नेतिर उनको सोच थियो, तर ए मेरो हजुर 3 सफल बन्यो, त्यसैको अनुरूप ए मेरो हजुर 4 बन्यो। सुहानाको लागि ए मेरो हजुर 4 पनि एउटा गिफ्टको रूपमा रहेको छ बाबुआमाको तर्फबाट। प्रोडक्सन हाउसमा दोस्रो चलचित्र खेलिसकेपछि उनको लागि अर्को प्रेसर भनेको अब आफ्नो प्रोडक्सन हाउस बाहेक अन्य कुनमा खेल्ने त भन्ने पनि छ र अनमोल केसी बाहेक अन्य कुन नायिकासँग सुहाना खेल्दैछिन् भन्ने प्रश्न पनि छ। चञ्चल सुहाना आफ्नो पर्सनल लाइफको बारेमा पनि खुलस्त छिन्। उनलाई मौसमी माया मन पर्दैन। जीवनभरि साथ दिने साथीसँग मात्र मन साट्न चाहन्छन् उनी। भन्छन्, मेरो लाइफमा केही व्यक्तिहरू त आए, तर उनीहरूले सम्बन्धलाई स्थायी राख्न सकेनन्। रियल लाइफमा झरना र सुहाना आमा छोरी भए पनि काम गर्दा निर्देशक र कलाकार हुन्। एउटा निर्देशकको नाताले झरनाको दायित्व भनेको कलाकारबाट फिल्मलाई चाहिने कुरा निचोरेर निकाल्नुपर्ने हुन्छ। उनले पनि त्यही गरिन्। छोरी भन्दैमा सुहानालाई कुनै छुट दिइनन्। झरना भन्छन्, आफूले भनेको जस्तो काम निकाल्न मैले छोरीलाई सेटमा धेरैपल्ट गाली गरेँ अनि त्यसको अनुरूप ए मेरो हजुर 3 बन्यो र सुहानाको अभिनयलाई पनि धेरै हदसम्म रुचाइयो पनि। क्रिटिक्सहरूको कुरा भने अर्कै नै छ। सुहानाको अभिनयलाई औसत मानिए पनि उनलाई अन्य स्टार किड जस्तो अब्जोस भने खेप्नु परेन कि स्टार किड भएकै कारणले गर्दा मात्र फिल्म पाइन् भन्नेमा। तर पनि अहिले पनि आफ्नै होम प्रोडक्सनमा काम गरिरहनु, स्टार भएका अनमोल केसीसँगै जोडीमा देखिरहनु भने उनको लागि यो दुईटा अब्जोस अझै पनि रहिरहेको छ। अब भने सुहानाले 23 वर्ष भइसकेपछि आफ्नो डिसिजन कसरी लिन्छन् भन्ने कुराले उनको भविष्य तय गर्नेछ। उनलाई 23औं जन्मदिनको लाखौँ लाख शुभकामना हाम्रो तर्फबाट पनि। तपाईँ पनि सुहानालाई केही भन्न चाहनुहुन्छ भने तपाईँको आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अनि कथा टुडेलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै फरक कथाहरू, फरक स्टोरीहरू हामी लिएर आउने गर्छौँ कथा टुडेमा।
तपाईँ सब्सक्राइब गरेर बसिराख्नुहोला र सँगै रहेको बेल आइकन पनि थिचिदिनुहोला, जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुगोस्। हामी फेरि पनि भेट्ने नै छौँ।